दाइ खाना ल्याउनु त।
So all right guys, all right, welcome back to the new episode. सबैजना सन्चै आरामै होला आशा गरौँ। अनि हामी पनि सन्चै आरामै रहेको यहाँहरूलाई अवगत गराउँदै आज चाहिँ हामी तिन भाइ अनि पारिपट्टिबाट आउँदैछ दुई भाइ, साथमा हामी पाँच भाइ मिलेर लाग्यो आज साँझको समयमा डिनरको लागि भनेर नेपाली पसलमा। सो हामी चाहिँ यहाँनिर टक्कसँगले अब जाँदैछौँ। ट्राफिक लाइट अगाडि छ, त्यो भएकोले गर्दाखेरि यहाँ रुकिरहेको छौँ। अनि खाना चाहिँ एकदम धेरै बबाल क्या, लास्टै धेरै मिठो। अनि यो खाना चाहिँ किन खाना जाने भन्दाखेरि आज चाहिँ हामी पौडेल र म खतरा ठाउँमा गएर घुमेर आएको, त्यो भिडियो आउँछ चाँडो नै। तर हामीले प्लान चाहिँ जहिले पनि कस्तो गरेर हिँड्छौँ भने बिहानखेरि जाँदाखेरि कोठामा खाना खाएर जाने, अनि बेलुकाखेरि आउँदाखेरि चाहिँ हामी नेपाली रेस्टुरेन्टमा छिर्ने, अनि त्यसबाट खाना खाने, अनि मात्रै कोठा आउने हाम्रो त्यो चलन छ। अनि त्यो भएकोले गर्दाखेरि अघि हामीले उसलाई सुदीपलाई फोन गरेको, सुदीपले फोनै उठाएन। अनि सुदीपले फोन नउठाएपछि सुदीप काममा गयो कि कोठामा छ के छ थाहै भएन। अनि एकपल्ट कोठामा जाउँ, पक्कै सुतेको नै होला ऊ भाइ भन्ने हिसाबले हामी कोठामा आएको। कोठामा ऊ आउँदाखेरि सुतिरहेको रहेछ। अनि उसलाई आएर उठाएर अनि अहिले चाहिँ हामी खाना खाना हिँड्दै गरेको हो। यो नाम्बाको यहाँनिर वाचमा यहाँनिर चाहिँ फुड फेस्टिभल हुन गइरहेछ, नेपालीहरूको ठुलो फुड फेस्टिभल हुन गइरहेछ। त्यहाँ चाहिँ बृहत् सांस्कृतिक कार्यक्रम पनि रहनेछ भन्ने कुरो सुन्नमा आएको छ र त्यो कार्यक्रममा सबैजना सहभागी भई उक्त कार्यलाई चाहिँ सभ्य र भव्य बनाइदिनु हुन सबैलाई म विनम्र अनुरोध गर्न चाहेँ यहीँबाट। यता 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 यता। के हो यस्तो राम्रो छ त पुरै यार, आम्मामा के हो यस्तो राम्रो राम्रो छ त पुरै, झलमल्ल झलमल्ल। हो र, किन हराएको? केटाहरू पछाडि आउँदैछ, केटाहरूलाई म पछाडि देखाइरहेको छु।
कस्तो याद आयो अब त, राजा हो नि त अब त। कहाँ बस्थ्यौ र पहिला?
ए हजुर हो,
त्यो बेला कसम बोर्डर यतातिर म हराएको थिएँ।
हराउँदैछ केटाहरू, कता कता हराउँदैछ है।
यो।
सो देख्न सकिन्छ। अब हामी चाहिँ छेउछाउ आइपुग्यौँ नेपाली रेस्टुरेन्टको। अनि सिद्धार्थ चाहिँ आइपुग्यो पुगेन थाहा छैन, हामी त्यहाँनिर पुगेर कल गर्छौँ। अनि सिद्धार्थले चाहिँ हामीलाई उसकै कोठामा खाना खान आउनको लागि अफर गर्दै थियो। अनि हामी तिन तिनजना थियौँ, फेरि अर्को कोठामा अब जान नै कस्तो अप्ठ्यारो अप्ठ्यारो, साथीसँग बस्छ ऊ पनि। अनि त्यो भएकोले गर्दाखेरि हामी ठ्याक्कसँगले आइपुग्यौँ यहाँनिर नेपाली खाना खानलाई यो चान्दनी इन्डियन रेस्टुरेन्टमा।
यहीँ?
अँ
5 स्टार भनेर।
5 स्टार हो भनेर यो 9 स्टार हो यो, झन् 9 स्टार हो यो पुरै।
मनोज गजुरेल दाइ होइन?
हो त रहेछ त, मनोज गजुरेल रहेछ कुकिम्यान त। ल हो, यहाँ चाहिँ मुसाले दुलो बारे होइन, अनि खाना चाहिँ हाम्रो आइसकेको छ। मुसाले दुलो बारे यहाँ चाहिँ
यो चाहिँ एकदम
ल सबैजनाले बजाउँ।
बजाउँ।
दाइ खाना ल्याउनु त।
साँच्ची नि यो त नि। एक ताले पनि त छ त। हो आज चाहिँ तपाईँको हातले दह्रो लडाउँछ खानाहरू। किन घुम मन नपरेको तिमीलाई? बार व्रत आज व्रत ल बजाउँ है।
ल बोलाएको ऊ बोलाएको लगाउँछ क्या, अरूसँग घुलिँदै घुलिँदैन क्या।
केडी जस्तो हो, केडी त होइन नि।
ओभर राम्रो मान्छे हो, गुड, ओभर गुड मान्छे हो। ओभर मान्छे चाहिँ ओभर गुड हो फेरि, बब्बाले गुड मान्छे, यस्तो गुड मान्छे हर खोजी पाइँदैन। तर
घर चाहिँ कता हो?
घर त यता के अरे काठमाडौँमा।
के भएर लजाएको त? त्यसो कहिले काहीँ होइन।
दाइ
दिपक दाइ।
ए थप खाना ल्याइदिनु दिदी ल। खाना आयो है। ल दाइ लस्करै लाएर थपाउनु दाइ। दाइलाई पक्रेर होला ल, मैले केही गर्दैन।
ओ my God, थोरै मात्र अब।
होइन उसलाई पनि थपिदिनु दाइ, अहिले फेरि
ल्याउँछु। होइन
ल।
ल्याइहाल्छु। हामी त दह्रो घुमेर आइयो।
कहाँ घुमेर आएको?
अबको 20 दिन पछाडि गयो भने सूर्यमुखी पुरै फुलेर चकमकै हुन्छ। सूर्यमुखीको खेती नै छ पुरै।
अरे म पनि गएको थिएन त्यहाँ, गएको थिएन,
उसको र मेरो प्लान चाहिँ के भएको छ भने अब सूर्यमुखी 15-20 दिन पछाडि फुल्छ, अहिले अलिअलि फुलेछ, अलिअलि राम्रो फुलेको छैन। 15-20 दिन पछाडि त्यहाँनिर मासु सासु बनाएर चिउरा भुजा बोकेर जाने। दाइ एकपल्ट फेरि भातको भाँडा हल्लाइदिने बेला हो त यतातिर, भातको भाँडा एकपल्ट फेरि हल्लाइदिने बेला यतापल्ट। हजुर हजुर
जस्तो यो उमेरमा यो हान्यो भने गाह्रो पर्छ त अनि एक्जामतिर।
भयो है।
हुन्छ दाइ, त्यो चाहिँ मैले भन्दै नि। ल भयो, ल भयो। तिमीलाई खाना
दाइ अलिकति सोडा छ? सोडा मलाई अलिकति दिनु न। अँ सोडा चट्टा खाले टोनिक दिन्छ क्या।
किन सोडा खाने? ए म चाहिँ अर्को सोडा भनेको अर्को बेकिङ पाउडर भनेको, बेकिङ पाउडर सोडै हो नि त।
होइन,
के भन्छ एक घन्टा चिकुको जाँदा
मङ्गलबारदेखि ल, मङ्गलबारदेखि शुक्रबार।
मङ्गलबार भन्दैछु त म शनिबार बेलुका मात्रै फ्री हो क्या, त्यो बाहेक म कुनै दिन फ्री छैन।
अघि उसले ठ्याक्क भन्दा चाहिँ सम्झेको तर सम्झिनँ नि।
शनिबार एक दिन चाहिँ म बेलुका फ्री हो टक्क, त्यो चाहिँ म छिटो सुत्ने दिन हो क्या त्यो चाहिँ। शनिबारको दिन चाहिँ म एकदम छिटो सुतिहाल्छु। त्यो दिन सुतेपछि हप्ताको लागि निन्द्रा पुगाउने हो त्यही दिन एकैचोटि सुतेर। एक दिन एकदम त्यो दिन चाहिँ ब्याट्री फुल बनाइहाल्ने।
100 क्रसमा
हप्ताको लागि एक दिनमा
एक दिनमा चार्ज फेरि अर्को हप्ता
अनि त्यहाँबाट कुन्दा लाग्यो कुदै कुदै।
शनिबार आइपुग्दा अब फेरि हो 15मा चार्ज,
ब्याट्री लो भइहाल्छ। शनिबार चाहिँ चढाइहाल्ने भयो फेरि।
15मा आइपुगेको छ, अब चार्ज हाल्ने।
ल खाना चाहिँ मिठो भएकोले गर्दाखेरि धुनै नपर्ने गरी चिल्लै बनाइयो।
केटाहरूले यार।
सो खाना खानेर लाग्यो हामी, अब खानासाना खाइएर लाग्यो। अनि सुदीप चाहिँ लाग्यो कामतिर अघि नै। अब त्यही हो, अब हामी तिन भाइ चाहिँ एकछिन चट्ट लगाएर राउन्ड लाउनु पर्ने भयो बजार। अनि यता चाहिँ हाम्रो नयाँ भाइ झापाली हो, पुरै बजार झापाली हो, आम्मामा, एक कदम झापाली अगाडि नै हुन्छ कि उहाँ न दुई भाइभन्दा अगाडि छ। झापालीले स्याङ्जालीलाई त फलो खुवाउँछ भनेपछि अब छोडिदिइ जाउनुहरू त होइन। सो हामी चाहिँ अब खानासाना खाएर यहाँनिर यसो भाइले चिसो सिसो बोकेर यसो त्यो मकैको फुल हो बोकेर यसो खाइदिउँ भन्ने हिसाबले हामी यो चौतारीमा आएको छौँ। चौतारीमा चाहिँ मान्छेहरू भरिपूर देख्न सकिन्छ यहाँनिर। खानासाना खाएर सबजना शीतल ताप्नु हो, एकदमै धेरै शीतल हुने ठाउँ हो, शीतल एकदमै धेरै छ। अनि सबैजना शीतल तापिरहेको छ यतिखेर देख्न सकिन्छ। सबैजना अब आफ्नो संसार आफ्नो आफ्नो दुनियाँमा छ यहाँनिर देख्न सकिन्छ। चारैतिर मान्छेहरू सबजना सुनसान तरिकाले शान्त तरिकाले बसेर कोही फोन खेलिरहेछ, कोही साथीभाइहरूसँग गफ गरिरहेछ, कोही यसरी हाँसिरहेको छ, कोही बोलिरहेछ होइन। अनि साथमा हामी पनि यहाँनिर चट्टसँगले अब यसरी चिसोहरू खान लाग्यौँ।
भाँडिँदैछ त्यहाँ त।
अनि यतापट्टि गीत सङ्गीत पनि गइरहेछ साथमा, जोडी होला। त्यो भएपछि अब हामी यहाँ गीत सङ्गीतको साथमा यहाँनिर रम्नेछौँ, रमाउनेछौँ, अनि मिठा मिठा कुराहरू गर्नेछौँ। अनि भोलि फेरि काम छ हाम्रो, सबैजना काम छ। अनि त्यो भएपछि बेलामै हामी लाग्नेछौँ। आनन्द अर्कै खालको छुट्टै आनन्द आउने नै यस्तो बस्दाखेरि, काम गरेको हेरे नि थकान सकान सबै मेटिने होइन।
पानीले हल्का ऱ्याक गरेर मान्छे भागियो त।
आउँछ यो पानी रोकिरह
चार मान जोगिन्छ यसरी सुत्यो भने होइन र? यति मात्रै हो, लुगा फाटा र यसो त्यो जाइरो कार्ड ए पासवर्डहरू जोगाउनु मात्रै गाह्रो हो क्या यहाँनिर, नत्र भने त्यस्तै सुत्दाखेरि चार मान जोगिन्छ महिनाको। सो अब हामी चाहिँ बिस्तारै लाग्यौँ कोठातिर। अब एकलट भाइ चाहिँ निद्रा नै पुग्यो, सपना नि देख्यो होला होइन? के गोजीबाट के त झरेन नि। अनि त्यही हो, अब हामी लाग्दैछौँ, यहाँको रातिको 12 बज्यो।
त्यो चाकैमा चाहिँ त्यता त्यो ल्याम्पको परेछ, घरिघरि तातो भइरहेको छ।
हो, अनि त्यही हो, एकदम यो मजाको ठाउँ हो, यो मजेदार ठाउँ हो यहाँनिर। अनि पानी अघि हल्का सर्र परिरहेको थियो, हामी चाहिँ रुखको जरामा बस्थ्यौँ, पानी सानी खासै झरेन, हल्का मात्रै परिरहेको थियो। अनि अब भोलि बिहान चाहिँ 7 बजीदेखि मेरो काम छ। अहिले यहाँ रातिको 12 बजिसक्यो, पौडेलको 10 बजी छ। ऊ भाइको सिद्धार्थ हो, ऊ चाहिँ उसको पनि उसको नाम सिद्धार्थ हो, ऊ पनि भोलि बिहान 7 बजीदेखि काम छ अरे उसको पनि। अनि हामीसँग आएको थियो राई भाइ, राई भाइ चाहिँ यतिखेर अघि गएर काममा लागिसक्यो, 12 बजीदेखि काम भन्थ्यो, 12 बजेर 2 मिनट गएछ, काममा लागिसक्यो अघि नै। अनि ऊ चाहिँ अघि नै हामीदेखि छुटेको, खाना खाएर एकछिन बसेर अनि छुटिसकेको। अब हामी पनि यहाँबाट छुट्न लागेको। अब हाम्रो यहाँनिर अगाडि हाम्रो साइकल छ, साइकलसँग सँगै जान्छौँ। सँगै गएपछि ऊ सिद्धार्थ चाहिँ यता जान्छ सिधै, उसको कोठा यता हो, अनि हामी चाहिँ सिधै उता जान्छौँ। अनि त्यही हो, पछिल्लो समय हामी सँगै 3जना काम गरिरहेको थियौँ। म चाहिँ पानी भएको छु ग्रुपबाट, सँगै हो। दुःख लाग्दो कुरो चाहिँ त्यो छ, एक्लै छु, सबै विदेशीहरू मात्रै छ, के गर्नु, भाषा मिल्दैन, कति बोल्न जाऊ पनि सबै बोलेर नि आउँदैन फेरि होइन, बिजोग छ यार।
फेरि त नरहिला थियो।
एक समय तर पुछौँ न भाइ, पुछ, हल्का पुछौँ न त्यसले भाइ।
तिनवटा त छुट्याइदियो सँगै भयो नि, हामीलाई पनि छुट्याइदियो।
कस्तो छुट्याइदिएछ?
आम्बो दाइले त पुरै
सिधाएर म त पढ्दै पढ्दैन नि, त थाहा छैन र तपाईँलाई।
के भएर
कहाँ?
के भएर दाइको फेरि
च्यानल फिट भयो क्या भने चाहिँ माका डक्स यस्तो छ हो।
दाइको फेरि बनाएपछि छैन है फेरि।
ल ल ल, बाई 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 बाई। ल अब हामी चाहिँ छुट्यौँ, भाइ गयो, अब हामी दुईजना चाहिँ लाग्छौँ। अब हामी चाहिँ दुईजना सँगै सुत्ने हो। अब भोलिदेखि काम काम हो, सबै काम काम हुन्छ, कति दिनको लागि फेरि भेटघाट हुँदैन। अनि पछिल्लो समय चाहिँ म साथीहरूदेखि छुटेर हिजो अस्तिसम्म चाहिँ हामी सँगै काम गरिरहेको थियौँ, अनि छुटेर काम गरेको हुनाले गर्दाखेरि अब त्यही त यिनीहरूको ठाउँमा जे भन्यो त्यही मान्नै पऱ्यो, जता भन्यो त्यतै जानै पऱ्यो। त्यो भएकोले गर्दाखेरि छुटेर काम गरेको हुनाले गर्दाखेरि मलाई चाहिँ अलिकति हल्का अब यत्रो समय होइन सँगै काम गरेको, अनि त्यो भएकोले अलिकति न्यासुर पनि लागिरहेको थियो एक्लै भएकोले गर्दाखेरि। अनि जे भयो भने आफ्नो नेपाली भने नेपाली हुन्छ नि त, फेरि हामी सबै कस्तो मिल्ने मिल्ने छौँ कि हामी चारजना छौँ, लास्टै चारजनै मिल्ने मिल्ने छौँ। त्यो भएकोले गर्दाखेरि अब यता आइयो, अब चट्टसँगले अब धेरै पछाडि अब भेट भयो फेरि।
अलिअलि देखाइदिनु न भ्युवरहरूलाई यसो।
अनि यहाँ देख्न सकिन्छ यो चाहिँ नाम्बाको एकदमै धेरै बहुचर्चित ठाउँ हो यो चाहिँ। अब हामी आज यता निस्क्यौँ किन भन्दाखेरि हामीसँग खासै टाइम पनि छैन, देख्न सकिन्छ है। सो यहाँ चाहिँ मान्छेको भिड अत्याधिकै हुन्छ, पारिपट्टि पुलमा चाहिँ पुरै मान्छेको भिडहरू टन्न देख्न सकिन्छ। अघि यो पानी पऱ्यो नि त, त्यो भएकोले गर्दा अहिले मान्छेहरू कम चाहिँ अलिक कम कमै छ। पानी पऱ्यो अघि एकपल्ट, त्यो भएकोले गर्दाखेरि मान्छेहरू कम कम छ। अब हामी सर कोठामा गएर झप्लक्क सुत्ने हो। अनि भोलि बिहान जुरुक्क 6:30 बजे उठेर हातमुख धोइहेरी टक्कसँगले काममा जाने हो। अब काममा जानको लागि यसरी म यतै आउनुपर्ने हुन्छ, काम चाहिँ मेरो यतै हो। अघि हामी उता पर बसेको ठाउँ छेउमा हो। के बुढो बाजेले जस्तो कुदिरहेको छ साइकल त यार, साइकल चाहिँ लास्टै म्याच गरेछ है तिमीलाई। अँ त्यही हो, यो भिडियोलाई सक्ने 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 भन्दा भन्दै यो भिडियोलाई पुरै सक्ने सक्ने भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै यसरी नै लामो भइहाल्छ। अब यो भिडियोलाई चाहिँ हामीले यहीँनिर अन्त गऱ्यौँ। रात निकै छिपिसकेको छ। अब कोठामा सरासर जाने, अब 2-4 मिनटमा हामी कोठा नै पुग्छौँ। अनि त्यसो भए टक्कसँगले ल्यान्डिङ गर्छौँ। सो आउँदो दिनहरूमा फेरि पनि यहाँहरूसँग हामी भेट्ने नै छौँ भन्दै अहिलेको यो भिडियोबाट अनि यहाँहरूको साथबाट केही दिनका लागि हामी ओझेलिन चाह्यौँ। यहाँहरूको बाँकी दिन सुखमय रहोस् भन्दै सबैजनालाई गुड नाइट भन्दै यो भिडियोलाई हामीले अन्त गऱ्यौँ। हस्, बाई बाई।